नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, विश्वले धेरै पहिले विकास गरिसकेको र अहिले प्रविधिको उच्च प्रयोग भइरहेको रेल सेवा नेपालीका लागि भने अझै पनि सपना जस्तै छ। पछिल्लो समय रेल सञ्जाल र रेल यातायातको बारेमा राम्रै बहस भएको छ, तर भइरहेको बहसले कहिले र कसरी मूर्त रूप पाउला या पहिले पहिले जस्तै यो पनि गफमै सीमित होला, आम नेपालीको चासोको विषय बनेको छ। केही समय अघि चीनले केरुङ हुँदै काठमाडौँसम्म रेल जोडिदिने खबर सार्वजनिक भयो। भारत भ्रमणका बेला प्रधानमन्त्री केपी ओलीले रक्सौल काठमाडौँ रेल सम्झौतामा हस्ताक्षर गरे र अहिले चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले केरुङदेखि काठमाडौँसम्मको रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति गरेका छन् चिनिया समकक्षीसँग। र आज हामी पुरानै विषय भए पनि ताजा बहस छाइरहेको यही रेल सेवामा र त्यससँग जोडिएको सपनामा केन्द्रित छौं।
2 वर्ष पछि ती ठट्टा गर्ने मान्छे को हुन्, मजाक उडाउने मान्छे को हुन्, खोज्दा भेटिने छैन, किनभने रेल कुद्छ यहाँ, मान्छे छक्क पर्छ।
चर्चा र बहस निकै अघिदेखिको भए पनि जब केपी ओलीले बारम्बार नेपालमा रेल कुदाउने भाषण गर्न थाले, रेलमार्गको विषय बहसको उत्कर्षमा पुग्न थाल्यो। कतिले उनलाई हाँसोको पात्र बनाए त कतिले उनको बोलीमा दम छ भन्दै रेल सम्भव रहेको तर्क गरे। जे होस्, पछिल्लो समय उनकै भाषणका कारण रेलमार्गको चर्चा चुलिएको छ। हुन त रेलको विश्व इतिहासलाई हेर्ने हो भने बेलायतमा सन् 1594मै पहिलो घोडाले तान्ने रेलमार्ग तयार पारिएको थियो। सन् 1758मा बाष्प इन्जिनको विकासपछि त आधुनिक रेल नै विकास भयो र अहिले चीनमा 430 प्रति घण्टाको गतिमा चल्ने रेल निर्माण गरिएको छ। तर नेपालमा रेलको कुरा गर्दा अझै पत्यार लाग्ने अवस्था छैन। त्यसो त नेपालमै पनि आजभन्दा झण्डै 90 वर्ष पहिले नै रेल गुडेको थियो, तर त्यसको विकास र विस्तार भने हुन सकेन। भारतको रक्सौलदेखि नेपालको अमलेखगञ्जसम्मको रेलवे नै नेपालको पहिलो रेलवे हो। तत्कालीन इस्ट इन्डिया कम्पनीले काठ ओसार्नका लागि निर्माण गरेको थियो रक्सौल अमलेखगञ्ज रेलवे। सन् 1923मा निर्माण शुरू गरी सन् 1927मा निर्माण पूरा भएको थियो। 48 किलोमिटर लम्बाइको उक्त रेलवे राणा शासनकालमा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको शासनकालमा निर्माण भएको थियो। तर उक्त रेलवे 2022 सालमा बन्द भयो। जेभी कोलियरले निर्माण गरेको उक्त रेलमार्ग अन्तर्गत बेलायती कम्पनीका 7वटा बाष्प इन्जिन, 12वटा कोच तथा 82वटा डिब्बा सञ्चालनमा थिए। विक्रम सम्वत 2013मा त्रिभुवन राजमार्गको निर्माण भएपछि यो रेलमार्गको महत्व क्रमशः कम हुँदै गयो र अन्तत 2022मा बन्द नै गरियो। त्यस्तै जनकपुर जयनगर रेल सेवा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरको समयमा विक्रम सम्वत 1987मा शुरू भयो। यसको लम्बाई सुरुमा 52 किलोमिटर थियो। यो रेल सेवा सुरुमा जयनगर जनकपुर हुँदै बिजुलपुरासम्म चल्दथ्यो। पछि विभिन्न कारणले जनकपुरदेखि जयनगरसम्म 29 किलोमिटरमा खुम्चिएको यो रेलमार्ग विकास र विस्तारका लागि 2071 सालदेखि बन्द गरिएको छ। यतिबेला नेपालमा विक्रम सम्वत 2063 देखि वीरगंजको सिर्सिया स्थित सुखा बन्दरगाहसम्म सामान ढुवानी गर्न भारतको रक्सौलबाट 6 किलोमिटर लामो रेलमार्ग सञ्चालन भइरहेको छ, जसले यात्रु नभई सामान मात्र ओसार्ने काम गर्छ। त्यसबाहेक नेपालको अन्य भागमा रेल गुड्दैन, अझ भनौं नेपालमा रेल सेवा छ भन्ने अवस्था छैन। यद्यपि रेलको विकास र विस्तारको चर्चा बढ़िरहेको छ। हुन त नेपाली कंग्रेसले 2048 सालको निर्वाचनको लागि सार्वजनिक गरेको घोषणा पत्रमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिजुलीबाट रेल वा ट्रली बस चलाउने उल्लेख गरेको थियो। 2048 सालको निर्वाचनपछि नेपाली कंग्रेस बहुमतको सरकार बनाउन सफल भएको थियो, तर घोषणा पत्रमा उल्लेख गरिएको कुरा यथार्थमा भने परिणत हुन सकेन। त्यसो त 2051 सालको मध्यावधि निर्वाचनमा समेत एमाले रेलको सपना बाँडेको थियो। एमाले पूर्व पश्चिम विद्युतीय रेल निर्माणको विषय उठाएको थियो। नेपाली कंग्रेस र एमाले झण्डै 2 दशक अघि रेलको चर्चा गरे पनि यो विषयमा रेलको विकास र विस्तारको विषयमा खासै प्रगति भएन। यद्यपि 2074 सालको निर्वाचनमा सबै दलले रेलवे लाइन निर्माणलाई आफ्नो घोषणा पत्रमा उल्लेख गरेका छन्। नेपाली कंग्रेसले 10 वर्षमा 500 किलोमिटर भन्दा बढी रेलवे बनाउने बताएको थियो। त्यस्तै नेकपा एमाले पूर्व पश्चिम र मध्य पहाड़ी राजमार्गको समानान्तर अत्याधुनिक रेल रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेल मार्गका साथै देशभर नै रेल सञ्जालको विस्तार गर्ने बताएको छ र उसकै नेतृत्वमा यति बेला सरकार छ। हो, वर्षौं अघिदेखि राजनैतिक दलहरूले जनतालाई सपना बाँडिरहेका छन्, तर त्यसले व्यावहारिक रूपमा सार्थकता पाएको हेर्ने विश्वास कमैसँग मात्रै छ। के पछिल्लो समय चर्चा पाए जस्तै छिट्टै नेपालीको रेल सपना पूरा होला या यो विषय पनि बहसमै सीमित बन्छ? के के छन् यसभित्रका संभावना र चुनौतीहरू? प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, केही समय अघि प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका बेला भारतको रक्सौलदेखि काठमाडौँसम्म रेल मार्ग बनाउने सम्झौता भयो। त्यस लगत्तै प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा चीन गएका परराष्ट्र मन्त्री प्रदीप गेवालीको भ्रमणमा पनि चीनको केरुङदेखि काठमाडौँसम्म रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सम्झौता भयो। यी दुवै तर्फका रेलमार्गको सम्भाव्यता सँगसँगै हुँदा र यो सँगसँगै भइरहँदा धेरैको ध्यान तानेको छ यसले। तर रेल पूर्वाधारको हाम्रो धरातल र सम्भावना चाहिँ के छ, अब यो हेरौं।
नेपालका सबैजसो राजनीतिक दलले आफ्नो घोषणा पत्रमा रेल मार्गको विकास र विस्तारको कुरा गरेका छन्। काठमाडौँमा त मेट्रो रेल नै कुदाउने बताइएको छ। त्यसो त रेल सेवाको विकास, विस्तार तथा व्यवस्थापन गर्ने उद्देश्यसहित सरकारले 2067 सालमै रेल विभाग पनि स्थापना गरेको छ। नेपालमा रेल विभाग पनि छ भन्दा धेरैलाई पत्याउन गाह्रो पर्ला, तर नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत काठमाडौँको विशाल नगरमा रेल विभाग सञ्चालनमा छ। यति बेला रेल विभाग मुलुकका विभिन्न स्थानमा रेल सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्ने काममा लागिरहेको छ। यसमा मुख्य पूर्व पश्चिम रेलमार्ग पोखरा काठमाडौँ, इनरुवा काकडभिट्टा र लमही कोहलपुरको डीपीआर तयार पार्ने कार्यले गति लिएको छ। यसमध्ये पनि सिमरा बर्दिवास रेलमार्गको डीपीआर तयार भइसकेको छ भने 30 किलोमिटर लामो बर्दिवास लालबन्दी रेलमार्गको डीपीआर तयार भइसकेर रेलमार्ग नै बनाउने कार्य शुरू भएको छ। त्यस्तै जयनगर कुर्तासम्म रेलमार्ग निर्माण 2074मै सम्पन्न भइसक्ने र आवश्यक सबै भौतिक पूर्वाधारको उपलब्धतामा यो रेलमार्गमा छुकछुक गर्दै रेल गुड्ने बताइएको थियो।
नेपाल सरकारले वैकल्पिक यातायातको माध्यमको आवश्यकता महसुस गरेर मन्त्रालय अन्तर्गत रहेको रेल प्रोजेक्ट थियो पहिला, त्यो प्रोजेक्टबाट चाहिँ रेलको अध्ययन सुरु भयो। त्यहाँबाट रेलको नेपालमा सम्भाव्यता अध्ययनको कुरा सुरु भयो। नेपालमा रेलको सम्भाव्यता तत्कालमा सम्भाव्यता अध्ययन गर्दाखेरिमा मेची महाकाली रेलवे, पोखरा काठमाडौँ रेलवे र मेची महाकाली र पोखरा काठमाडौँलाई जोड्नको लागि चोरमारा नेराबाट आबुखैरेनीसम्मको एउटा लिङ्क त्यति चाहिँ आइडेन्टिफाई भयो। त्यो आइडेन्टिफाई भएपछि त्यसलाई अब मेटेरियलाइज गर्नको लागि विभागको आवश्यकता, इम्प्लिमेन्टेसनमा जानको लागि विभागको आवश्यकता देखेर सन् 2068 असार 1 गते रेल विभागको गठन भएको हो। रेल विभागको गठन पश्चात उसले चाहिँ पहिला अध्ययन भएको मेची महाकाली रेलवेलाई नै बढ्ता फोकस दिएर काम गर्न थाल्यो। सबैभन्दा पहिलो चाहिँ सिमरादेखि बर्दिवास खण्डको चाहिँ डिपिआर तयार गर्ने काम भयो। त्यसपछि सिमराबाट चोरमारा अनि चोरमाराबाट बुटवल हुँदै भैरवा र लुम्बिनीसम्मको लिङ्कको पनि डिपिआरको काम सञ्चालन भयो र नेपाल सरकारले रेलमार्गको निर्माण प्रारम्भ गर्ने भनेर 69 सालबाट चाहिँ मेची महाकाली रेलवेको चाहिँ सिमरा बर्दिवास खण्डको निर्माण प्रारम्भ गरेको हो।
भारतको सीमा क्षेत्रका 5 जोगबिनी, जयनगर, रक्सौल, रूपेडिया तथा महाकाली सीमा नजिक र चीनबाट रसुवागढी नाका हुँदै नेपालको अन्तर्देशीय रेलमार्ग सम्पर्क पनि स्थापना हुने विभाग बताउँछ। नेपालमा रेलमार्गको विकास र विस्तारको विषयमा सीमाभित्र मात्रै कहाँ हो र सीमा बाहिरबाट पनि त्यत्तिकै चासो दिइएको छ। भारतले लगाएको अघोषित नाकाबन्दीका बेला नै नेपाल र चीनबीच रेल सञ्जालले जोड्ने विषयमा चर्चा चलेको थियो र उच्च प्राविधिक चिनिया टोली नेपालमा रेल सञ्जालको सम्भावनाबारे अध्ययन गर्न आएको थियो। चीनको रेलवे एडमिनिस्ट्रेसनका उपप्रमुख जेङ जियन सहितको टोली नेपाल आएको थियो। चीनसँगको रेलमार्ग निर्माणको सम्भावनाबारे प्रारम्भिक अध्ययन गरी त्यसले ओगट्ने क्षेत्रफल तथा सम्भावित लागत सहितको प्रतिवेदन तयार भइसकेको छ। केरुङबाट काठमाडौँसम्म करिब 75 किलोमिटरको रेलमार्ग बनाउनु पर्ने र काठमाडौँबाट पोखराको दूरी झण्डै 187 किलोमिटर हुने अनि मोगलिनबाट लुम्बिनीसम्म करिब 140 किलोमिटर रेलमार्ग निर्माण गर्नुपर्ने देखिएको छ। केरुङबाट काठमाडौँ प्रति किलोमिटर करिब 4 अर्ब 50 करोड़ रूपियाँ, काठमाडौँबाट पोखरा करिब 3 अर्ब प्रति किलोमिटर, मोगलिनबाट चितवन हुँदै लुम्बिनी करिब 3 अर्ब लाग्ने बताइएको छ।
अहिले चाहिँ हामीले मेची महाकाली खण्डको सिमरा बर्दिवास खण्डको पनि सिमराबाट निजगढसम्मको खण्डको चाहिँ निर्माण कार्य सञ्चालन गरिरहेका छौँ। जसमध्ये 30 किलोमिटरको रेलवे ट्र्याक बेड बनाउने काम, त्यो भनेको जहाँनिर स्लिपर हुन्छ त्योभन्दा मुनिका सिभिल इन्जिनियरिङ कामहरू, पुलहरू, कलभर्टहरू र माटो पुरेर त्यो बेड बनाउने कार्यहरू गरिरहेका छौँ। अहिले भइरहेको 30 किलोमिटरको कार्य चाहिँ अब करिब अन्तिम चरणमा छ। त्यो खण्डमा बाँकी रहेका पुलहरूको पनि ठेक्का व्यवस्थापन भइरहेको छ। त्योभन्दा अगाडि निजगढसम्म बनाउनको लागि हामी फर्दर अगाडिको टार्गेटमा छौँ। यसका अतिरिक्त अब हामीले डिपिआर चाहिँ मेची महाकालीको करिब सकाउन लाग्यौँ। हामीले करिब बुटवल पूर्वको चाहिँ कार्य सम्पन्न भएको अवस्था हो, तर निजगढदेखि सिमरा हुँदै भरतपुर जोड्ने खण्ड चाहिँ पहिला चितवन नेसनल पार्क हुँदै चाहिँ आएको थियो। त्यहाँ चाहिँ वन्यजन्तुको संरक्षण र उसको लागि निकै खतरा मुक्त हुन्छ कि विकल्प भए विकल्प हेरिदिनु हुन भनेर चाहिँ नेसनल पार्कको अनुरोध भएको भएर हामी विकल्प निजगढबाट हेटौँडा हुँदै भरतपुर जोड्ने विकल्पको रूपमा चाहिँ सम्भाव्यता अध्ययन भएको छ। सायद अब त्यसको डिपिआर पनि तयार गर्नुपर्छ होला। नत्र भने अहिले हामीले बुटवलदेखि पश्चिम गड्डा चौकीसम्म 4वटा प्याकेजमा डिपिआरको कार्य गरिरहेका छौँ। यो अब एकदम सेड्युलमा नै काम भइरहेछ। अक्टोबर नोभेम्बर भनेपछि दसैँ तिहार पछाडि चाहिँ यसको कार्य सम्पन्न हुन्छ।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका बेलामा पनि काठमाडौँ र भारतलाई रेलमार्गले जोड्ने विषयमा दुई देशका प्रधानमन्त्री बीच सहमति भएको छ।
इसी प्रकार रेलवे में भी हम कनेक्टिविटी बढ़ाना चाहते हैं और इसलिए काठमांडू से भारत को जोड़ने वाली एक नई रेल लाइन को संयुक्त रूप से विकसित करने पर भी हमारी सहमति बनी है।
यस अघि नै चीनले काठमाडौँसम्म रेल ल्याइदिने चर्चा चलिरहँदा भारतले पनि यसरी चासो देखाएको छ। यसले नेपालको रेल चर्चालाई अझै बढाइदिएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा चीन गएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया विदेश मन्त्रीसँग चीनको केरुङदेखि काठमाडौँसम्म रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति गरेका छन्। राजनीतिक स्तरमा भएका यी दुई सहमति सँगसँगै केरुङ काठमाडौँ र रक्सौल काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन पनि सँगसँगै शुरू हुँदैछ।
हिमालयको पुरै रेन्ज क्रस गरेर केरुङ जानुपर्ने भयो। माथि अल्टिच्युड हाई भएको भएर हिउँ पर्ने, चिसो हुने अवस्थाहरू हुन्छ। त्यो अवस्थामा सञ्चालनमा अहिले निर्माणमा पनि केही समस्या होला, पछि सञ्चालनमा पनि चिसो र हिउँले गर्दा केही समस्या हुन्छ कि विद्युत आपूर्तिका बारेमा के कस्ता समस्याहरू हुन्छन्। त्यसबाहेक यी दरारहरू जुन कारणले हाम्रो देशमा वैशाख 12मा 2072 वैशाख 12मा चाहिँ ठुलो भुइँचालो आयो, ती दरारहरू चाहिँ कायमै छन्, तिनीहरू चलायमान नै छन्। ती चलायमान दरारहरू र चलायमान भौगोलिक परिस्थितिले गर्दाखेरिमा चाहिँ कतिको सम्भव छ प्राविधिक रूपले भन्ने कुरामा हामी कन्फ्युज थियौँ। उहाँहरू चाहिँ आएर त्यो कुराहरूलाई अध्ययन गरेर समस्याहरू छन्, यद्यपि हामी निर्माण प्राविधिक रूपले चाहिँ निर्माण गर्न सक्छौँ। हामी नेपाल सरकारसँग सहकार्य गर्न आतुर छौँ, हामी ऊ छौँ भनेर जानुभएको अवस्था हो।
प्रधानमन्त्री केपी ओलीको पटक पटकको प्रतिबद्धता तथा भारत र चीन दुवै देशको प्रतिस्पर्धाका कारण पनि नेपालमा रेल सेवा असम्भव विषय होइन। तर त्यसका लागि तयार पार्नुपर्ने पूर्वाधार र बनाउनु पर्ने वातावरण त्यति सहज पनि छैन।
हुन त नेपालमा रेलमार्ग निर्माण गर्ने योजना अघि बढेको एक दशक हुन लागिसक्यो। आर्थिक वर्ष 2066-67बाटै सुरु भएको थियो योजना। 945 किलोमिटर लामो पूर्व पश्चिम रेलमार्गको कतिपय काम भइरहेको पनि छ, तर अझै पनि नेपालमा रेल सञ्जालको सम्भावना धेरैका लागि पत्याउन गाह्रो पर्ने खबर बनिरहेको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, लामो समयदेखि बहस भए पनि कार्यान्वयनको पाटोमा निकै फितलो जस्तो देखिएको नेपालमा रेलमार्ग विस्तार। हुन त गफ गरिए जस्तो सजिलो छैन नेपाल जस्तो देशमा रेलमार्ग विस्तार गर्न। तैपनि पछिल्लो समय रेलमार्ग निर्माणको विषयले बहसमै भए पनि गति लिएको छ। त्यसो त दुई छिमेकी मुलुक भारत र चीनले आआफ्नो देशबाट काठमाडौँसम्म रेल जोड्ने सम्झौता नै गरेका छन्। सम्झौता अनुसार भारतको आर्थिक सहयोगमा एक वर्षभित्र प्रारम्भिक अध्ययन सकेर निर्माण थाल्ने गरी रक्सौल काठमाडौँ रेल मार्गको काम हुनेछ अनि चीन सरकारले पनि त्यही गतिमा काम गर्न चासो देखाएको छ। यद्यपि यसभित्र सम्भावना सँगै चुनौती पनि छन्।
रेल मार्गको विकास र विस्तारको सम्भावना जति धेरै सुनौलो देखिन्छ त्यति नै चुनौतीपूर्ण पनि छ। केपी ओली र उनी नेतृत्वको सरकारले जसरी उच्च महत्वका साथ काम अघि बढाइरहेको छ त्यसले केही आशा गर्ने ठाउँ त दिएको छ। तर चर्चा चल्दै र सेलाउँदै गरेको विषय भएका कारण ढुक्क हुन सक्ने अवस्था पनि छैन। नेपालमा रेल सञ्जाल निर्माणका लागि बजेट, समन्वय तथा जनशक्ति अभाव नै प्रमुख चुनौती हुन्। नेपालमा प्रति किलोमिटर रेल गुडाउन औसतमा 40 करोड़ रूपियाँ लागत लाग्ने बताइन्छ। प्रतिवर्ष 35 अर्ब रूपियाँको बजेट आवश्यक पर्ने र यो निरन्तर 10 वर्षसम्म कायम रहे रेल सपना साकार हुन सक्छ।
सस्टेन्ड ग्रोथ रेट राखेको छ। हिजो चाहिँ 13% ग्रोथ रेट भयो। त्यसकारणले हामीले ती पूर्वाधार बनाएपछि त्यो पूर्वाधारलाई चाहिने बिजनेस दिन सक्नुपर्छ है। त्यो कुरा ख्याल राख्नुपर्छ। बिजनेस दिन सकेनौँ भने त्यो पूर्वाधार धान्नको लागि हाम्रो राष्ट्रिय बजेटबाट हामी कति पैसा हाल्न सक्छौँ भन्ने कुरा पनि ख्याल राख्नु, त्यसको दिगोपनाको कुरा पनि ख्याल राखेर बनाउँदाखेरि त्यो दिगोपना पनि ख्याल राखेर बनायौँ भने हामीले भोलि त्यसबाट लाभ पर्याप्त रूपमा लिन सक्छौँ।
त्यसैले पहिलो चुनौती त उचित बजेटको अभाव नै हो। त्यस्तै वन क्षेत्रको जग्गा प्राप्ति र स्थानीयको जग्गालाई मुआवजा दिने विषयमा सरकारी निकायबीच प्रभावकारी समन्वयको अभावले पनि नेपालमा रेल सेवा पछाडि धकेलिरहेको छ। रेल सेवाको पूर्वाधार तयार पार्नै पनि नदीजन्य पदार्थ बिना निर्माण हुन सक्दैन। तर हाल मुलुकमा नदीजन्य पदार्थको उत्खननबारे देखिएको दुविधापूर्ण अवस्थाले पनि थप कठिनाई सिर्जना गरिरहेको छ। त्यस्तै रेल शिक्षा सम्बन्धी अध्ययन गरेका दक्ष जनशक्तिको अभाव नेपाली रेल सेवाले टड्कारो रूपमा बेहोरिरहेको छ। यति हुँदाहुँदै पनि कुनै पनि मूल्यमा रेल सेवा सञ्चालन गर्न सकियो भने त्यसले दीर्घकालीन रूपमा मुलुकको हित गर्नेछ। नेपालको चीन र भारतसँग रेलले जोडियो भने पक्कै पनि नेपालमा उत्पादन भएका वस्तुले छिमेकी देशसम्म पुग्न सहजता पाउनेछ। त्यसको साथसाथै नेपाललाई भारत र चीन बीचको गतिलो पुल बनाई फाइदा पनि लिन सकिन्छ।
अब नेपालको लागि मात्रै छुट्टै खालको चाहिँ नि क्षमता भए बनाएर त भएन, किन भारतले जोड्ने भएपछि उताको र यताको ब्रोड ग्रेज नै जोड्नु पर्यो, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो भोलि। अब भारत र चीनले यसो गर्यो भने चाहिँ भोलि चाहिँ नि एउटा के भने एसियालाई समृद्ध बनाउनलाई 1850 सन् 1850 भन्दा अगाडिको एसियाको समृद्धिलाई यहाँ भित्र्याउने हो भने चीन, भारत समेतका देशहरू एउटै ग्रिपमा आउनु पनि पर्छ। उहाँहरूका सानातिना झिना मसिना जुन चाहिँ नि विवाद छन् त्यो विवादलाई कतिपय कुरालाई थाती राखेर कतिपय कुरालाई सल्टाएर आउनु पनि पर्ने हुन्छ।
यदि चुनौतीलाई पार गर्दै नेपालमा रेल सेवा सुचारू भयो भने रेलपछिको नेपाल निकै सुन्दर हुनेछ।
बढीमा 5-6 घण्टामा नेपाललाई छिचोल्न सकिनेछ, जसले गर्दा काठमाडौँको कोलाहल, प्रदूषण केही हदसम्म कम हुनेछ अनि देशको सामाजिक तथा आर्थिक पाटोले क्रमशः कोल्टे फेर्नेछ, किनकि रेलमार्ग सड़क मार्गभन्दा निकै सस्तो छ। सर्वसाधारणले गर्ने व्यक्तिगत यात्रा, औद्योगिक वा व्यापारिक सामान ढुवानीका लागि पनि रेलको भाडा हाल उपलब्ध सड़क तथा हवाई यातायातका तुलनामा कम नै हुनेछ। यदि देश विद्युतीय रेलको सञ्जालमा जोडियो भने त चर्को मूल्य तिरेर आयात गर्नुपर्ने पेट्रोलियम पदार्थको आयात समेत कम हुनेछ। यी तथ्यका आधारमा समग्र देशको सामाजिक अनि आर्थिक मात्रै होइन, औद्योगिक विकासले पनि फड्को मार्ने निश्चित छ।
जतिसुकै चुनौती भए पनि रेलमार्ग नेपालीको सपना हो र नेपालको विकासको अपरिहार्य आवश्यकता पनि। अन्तर्राष्ट्रिय रेल सञ्जालमा जोडिने र छिटो यातायात सेवा सञ्चालन गरी व्यापार व्यवसायलाई माथि उठाउन पनि रेलमार्ग आवश्यक छ। त्यसैले स्रोत र साधनको अभाव हुन नदिई रेलमार्गको निर्माणमा जुट्नुपर्छ। यसभित्र नीतिगत र कानूनी अप्ठ्यारा छन् भने पनि त्यसलाई चिर्दै समाधान खोजिनुपर्छ। हो, भाषण गरिए जस्तै छिटो नहोला, तर दृढ इच्छाशक्ति र इमान्दारिता हुने हो भने नेपालको रेल सपना पूरा गर्न असम्भव छैन। हवस् त आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।